फेरि चान्स धेरै पाएको, चान्सहरू पाउँदाखेरि त्यो युटिलाइज गर्न सक्ने हामीले फरक जुन चाहिँ हाम्रो एउटा टिमको नै पहिलादेखि नै एउटा समस्या भइरहेको छ। एउटा राम्रो स्ट्राइकर एउटा खाँचो छ हामीलाई, त्यो नहुँदाखेरि हामीले धेरै म्याचहरू गुमाउनु पऱ्यो। 2-1ले लिड गरेको बेलामा दुईवटा राम्रो राम्रो वान भर्सेस वान चान्सेसहरू स्कोररै छैन, फिनिसर नभएको हुनाले अलिक आज हार्न पुग्यो जस्तो लाग्छ।
एउटा विभागीय टिम निकै आशाको केन्द्रबिन्दु पनि रहेको थियो होइन? यहाँहरूको अपेक्षा पनि अब पक्कै पनि जित्नै भन्ने थियो होला होइन? तर पनि अब यो विपक्षीले अब जसरी मोरङले जिते एउटा ग्रामीण भेगको टिम, त्यो ग्रामीण भेगको टिमलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
यस्तो हुन्छ, अब हामी रेगुलर खेल्ने टिम हो, ग्रामीण भेगको भएन, उता पनि अब नवीन श्रेष्ठ, दिपक राईहरू राम्रो प्लेयरहरू पनि छ त्यहाँनिर। आर्मीको दुईजना तिनजना प्लेयरहरूले अहिले आएर उनीहरूले खेलाएको छ। अब त्यो समयमा हामीले फुटबल खेल्ने हो, टोटल फुटबल खेले हो भनिहाल्यो नि, फुटबलमा हारजित भइहाल्छ। तर अब हामीले आजको म्याचबाट फेरि सुधार्ने कुराहरू फेरि आउनु दिनमा सुधार्नुपर्छ।
तपाईँले दुईको अग्रता लिइसकेपछि डिफेन्सिभ खेल्नु पाउँदैन, त्यो रणनीति अप्नाउनु भएन।
होइन, हामी डिफेन्सिभ भन्दा नि अब हामीले हाम्रो राम्रो बल पोजिसनै थियो। अब स्कोर चान्सेस पाएको तपाईँले नम्बर 9 सुमन लामाले ओपन चान्स मिस गर्यो, भरत खड्का शाहले ओपन चान्स मिस गर्यो। यस्तो चान्स मिस गरेपछि त अपोनेन्ट टिमले डेफिनेटली तपाईँलाई पनिस त गरिहाल्छ। 3-1 भयो त गेम सकिहाल्यो। त्यो पाएको चान्स अपर्च्युनिटी नगरेपछि, आफूले आफूले प्रुभ नगरेपछि प्लेयरहरूले हामीलाई अलिक टिमलाई त गाह्रो भइहाल्छ।
टाइब्रेकरमा 2 गोल मिस हुनुको चाहिँ के समीक्षा गर्नुभयो?
पेनाल्टी भनेको त संसारभरि नै अब यो होइन, अब भनौँ न, अब तपाईँको धेरै दिग्गज टिमहरू पनि अब टाइब्रेकरमा भएपछि 50-50 म्याच भइहाल्छ। त्यही भएर
हजुर, एकपटक फेरि हजुरको परिचय गरिदिनु।
मेरो अनुरोध थापा हो, नेपाल।
टाइब्रेकर कस्तोले मिस गर्यो भन्दा एउटा अजित भण्डारी राष्ट्रिय टोलीका डिफेन्डर।
हस्, thank you, thank you, thank you. हस्।
सोध्नु हुँदैन कि।